जाँदैछु, थाहा छैन कता हो के हो अझै थाहा छैन। म जाँदैछु अनि मसँग चाहिँ हुनुहुन्छ बाबु, अनि त्यसपछि चाहिँ यता कता हो, यता जानुपर्ने हो कि यता जानुपर्ने थाहा छैन। लास्टसम्म भिडियो लास्टसम्म हेरिदिनु होला है। ल छोरी घर जान लाग्यो, यो पुरा पानी परेर चाहिँ बिजोग छ है। पछाडि चाहिँ सम्धिनीहरू अनि बाउजू अनि नानीहरू आउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ पुरा पानी परेर एकदमै बिजोग भइरहेछ। यहाँ पानी चाहिँ फेरि रेगुलर परिरहेछ, हिजोदेखि परिरहेको थियो। अनि आज चाहिँ अब अलिकति पानी कम, बर्सात कम भयो भने जाने भनेको पानी रोकिएन। अनि त्यसपछि यही पानीमै हामी चाहिँ जान लागेछौँ। अनि पछाडि सम्धिनी अनि त्यसपछि भाउजू अनि एकजना नानी आउँदै हुनुहुन्छ, हामी चाहिँ जाँदैछौँ। यहाँ बाउजू जाँदै हुनुहुन्छ, पुरा चाउमिन खानु भएन। यो चाहिँ डानखोला यतापट्टि खोला है। म त चाहिँ तल बगिरहेको होला होइन, यतापट्टि बगिरहेको रहेछ, ठ्याक्क पूर्वतिर या पश्चिमतिर जाँदो रहेछ यो खोला चाहिँ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ। पछाडि आउँदै हुनुहुन्छ सम्धिनीहरू अनि त्यो नानीहरू। ल है नमुवादे बन्दै पुरा हिँड्ने बेला ल पुरा नमुवादे खतम जेदु नम यहाँ मारुम सम्धेनी अनि तोबो बुची नानी जाँदै हुनुहुन्छ अगाडि। यहाँदेखि चाहिँ रोड छोडेर हामी कच्ची बाटो जाँदैछौँ। यो चाहिँ चिसा पानी रहेछ है। चिसा पानीदेखि ठ्याक्कै यो पुल हुँदै जानुपर्ने रहेछ हामी। यहाँ चाहिँ ऊ रहेछ के अरे। ल म चाहिँ यो उसमा जाँदैछु है, अगाडि पुगिसक्नुभयो। यो चाहिँ डानखोला यतापट्टिको पानी हो, खोला हो। अनि यतापट्टि यो चिसा पानीको किनार किनार हुँदै जाँदै रहेछ। यहाँनिर चाहिँ पुल बनाएको रहेछ। के पुल भन्छ यसलाई? सस्पेन्स कि के यस्तै पुल भन्छ यसलाई। यहाँ चाहिँ जोलङ्गे पुल रहेछ। यतापट्टि यो कुन ठाउँको गाउँ हो सम्धिनी?
यो रङसिंह हो सम्झना, रङसिंह यो गाउँ रङसिंह
हजुर, रङसिङ। ए
भन्छ।
हजुर, खोला त ठुलो रहेछ यो। ए यहाँनिर पुल,
यो पुल यो हामी के अरे झाडा गर्न आएको माथि गाउँदेखि।
ओहो
हामी गाउँमा एकछिन यो पुल गर्ने बेला।
ए हजुर, चाहिँ स्कुल पनि रहेछ है। अनि यतापट्टि चाहिँ खोला रहेछ। यो कुन स्कुल हो? प्रावि जस्तै लाग्यो, प्रावि स्कुल। गेटमा चाहिँ यसको नाम चाहिँ लेखेको रहेछ अहिलेसम्म। पुरा पसिना आएर चाहिँ यस्तो भइसक्यो। यहाँ चाहिँ बाख्राहरू आउँदै रहेछन्। यो गोठालो यहाँ रहेछ, एउटा बोके यहाँ रहेछ, बोके ठुलो बोके।
आटो कि नाङ्गी आउनु भान्जा, नमस्ते। सन्चै हुनुहुन्छ?
सन्चै हुन्छ।
सन्चै।
ल यहाँ तल बोसो घट।
ल भान्जाहरूले लिन आउनुभयो है। यहाँदेखि अब कति लाग्छ टाइम?
अझै लाग्छ आधी घन्टा।
आधी घन्टा लाग्छ है।
हजुर धेरै लाग्छ।
अब यहाँदेखि कति टाढा छन् भान्जा?
अब यहाँबाट त अब धेरै छैन, 20 मिनट 15-20 मिनट।
यस्तै होला है जाने।
हजुर सिधै हो।
ए
चिसो पानी खानुहुन्छ?
होइन भयो।
खाने चिसो पानी?
ए
बस्नुहुन्छ र नि एकछिन पर्खिने हो र
जाँदै गरौँ कि?
जाम आउँदै गर्छ फोन लागेको छैन।
अँ
यो चुन्नी पनि लैदिनु भयो कि फेरि?
माइल भाउजू गरे यो
3 गते छुट्टी थियो, 4 गते शनिबार परेछ।
ए
पहिलाको घर कसको? बाउजूको माइल भाउ कमला भाउजू।
ए यहाँ
यही हो के यत्रो घर बनाएर छोडेर
हेर्नु यति राम्रो घर बनाएको
यति राम्रो घर बनाएर
यति राम्रो डाँडामा है, हावा सर आउने रहेछ।
के कति राम्रो पानी नभएर के होला, सबै राम्रो पानी पानी उहीँ पारी हाम्रो घर जानुपर्छ।
ए हजुर।
सबै राम्रो छ कि यहाँ त नेट कस्तो राम्रो चल्छ यहाँ।
नेट चल्छ नि यहाँ,
कस्तो नेट चल्छ, यति बाटो उभिएर नेट चल्छ। हाम्रो घर चाहिँ डाँडा चल्दैन फेरि।
यति राम्रो घर बनाएर किन फोरेला नि त्यसै पैसा मात्रै।
त्यही त के,
त्यही त सबै मान्छेले भन्छ के नानी बाबु पढेर पनि भ्या थिए किन भन्छन्
त्यही त के त्यसै खर्च गर्न क्या बजारमा।
अनि
यहाँ बसेपछि त्यही
के अनुसन्धान गर्न लाग्नु भएको छ यहाँ बसेर?
तिमीलाई पर्ख्यो कहाँ गयो भनेर।
भान्जीहरू यहाँदेखि कता यो बाटो जानुहुन्छ तल?
नै हामी त यो रोडै रोड जाने।
ए हामी यता जानुपर्ने। ए
जान्छ साले, उहाँ भर्खर आज घर आएछ जान्छु।
भोलि जानु लागि जाउँ।
कहाँ जाने र?
ल हुन्छ भान्जी जाने, हुन्छ भान्जी। ल हुन्छ। बाटो कटेको थाहा पनि भएन।
राति विशाल जान खोज्न पर्ला फेरि।
चौपारी।
मामा यस्तो लास्टले पनि हुँदैछ भने बल्ल थाहा पाएँ मैले।
भान्जाहरू घर कुन हो? त्यो माथि देखिने त्यही हो क्या, त्यो माथि डाँडा? ए अहिले ठिकै छ, गाडीहरू गइराखेकै छ गाउँसम्म, पुल बनाएर, नभए त तलसम्म मात्र जान्थ्यो। अँ त्यही खोलाले गर्दा हो। कहाँ हो आइपुग्यो?
कालीमाउ यता नमस्ते
ए नानी
नमस्ते।
नमस्ते नमस्ते काली।
मम्मीलाई अड्डिनु नला फेरि यो बोक्दिनँ।
पानी अझ झरी पर्छ होला के।
खोला यहाँ पनि ठुलै रहेछ खोला।
यो खोलाको पानी आउँछ, अर्को पानी आउँछ सम्झी।
ए
सोर्न सकिन्न।
मम्मीलाई त किन हिँड्छु भन्नुहुन्छ होला नि यो बाटो। मम्मीलाई हिँड्न सक्नुहुन्छ।
ल अब छोरी घर चाहिँ आइपुग्नु लागिसक्यौँ है। खोला मारौँ के कताल गएर न निसियो न डोल्नु पऱ्यो। आउँछु टाक्छन् मोर सम्धिनी प्रकृति रहेछन्।
आयो त सम्झी।
ए
अब यहीँको थो म त आएको आराम से।
ए डाँडा तेल ज्याले ग्याम गम त साफ साफ। ओ काकु नमस्ते काकु। भर्खर नमस्ते भान्जी, नमस्ते भान्जी, नमस्ते नमस्ते नमस्ते। जुत्ता बोकेर जुत्ता 8-9 पऱ्यो। ल
ठुलोमा मिल्दाखेरि उल्टे सुल्टे
छोरीको घरमा पुरा माछा फ्राई, यो सानो माछा फ्राई खाँदैछु। अनि यता भाउजू यता हुनुहुन्छ, अङ्कल काका यता हुनुहुन्छ, अनि यतातिर पुसाइहरू हुनुहुन्छ।
घर यतैको, उता पनि छ यता पनि छ। 10-15 मिनट त 20 मिनट। आधा घन्टा।